यो माझी बस्ती र यो मुलकोट सेतीदेवी मन्दिर। ल छैन त सुन्दर।
Hello everyone, welcome back to my new vlogs. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ, म पनि सन्चै आराममा। आजको यात्रामा म छु सिन्धुलीको मुलकोट नजिकै। मुलकोट नजिकैबाट चाहिँ उता सेतीदेवी मन्दिर अथवा मुलकोटतिरै जाँदैछु। यहाँ चाहिँ अहिले मुलकोट चाहिँ पुगिसकेको छुइनँ, त्योभन्दा अलि पर यो झाँक्री रातमाटाइ के भन्ने ठाउँतिर छु म। अब देख्न सक्नुहुन्छ वारिपारी होइन, यस्तो बवाल दृश्यहरू देख्न सक्नुहुन्छ माथि। बाफ्रे बाफ, यस्तो दामी दामी भ्यूहरू आइरहेको छ। र यस्तै यस्तै भ्लगहरू हेर्नको लागि मेरो च्यानल पनि सब्सक्राइब गर्नुभयो भने च्यानललाई सब्सक्राइब गर्नुहोला। जन्मभूमि युट्युब च्यानल हो मेरो च्यानलको नाम। र अनि फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने जन्मभूमि भ्लग्स फेसबुक पेज पनि छ र अम्बर परियार फेसबुक पेज पनि छ। त्यहाँबाट दुइटैबाट हेर्न सक्नुहुन्छ हजुरहरूले। कहिलेकाहीँ म दुइटैमा अपलोड पनि गरिरहेको हुन्छु, नभए अनि एउटामा पनि हुन्छ। र अब चाहिँ मुलकोट आइपुग्न आइपुग्न लागेँ म। यस्तो बवाल मौसम छ नि, तलतिरपट्टि धानहरू रोपिएर टक्क दामी देखिएको छ होइन। यतिखेर नेचर हेर्नु न, नेचर यस्तो छ नि होइन। आजभोलिको नेचर एकदमै बवाल छ है साथीहरू। निलो आकाशमा चाहिँ पुरा सेतो बादलहरूको सरर हिँडिरहेको छ र सँगसँगै हामी पनि यात्रा गरिरहेको छौँ। यो मुलकोटको मन्दिर, पुरानो मन्दिर छ यहाँनिर उता बिचको जङ्गलमा। यस्तो बवाल छ त्यहाँको जङ्गलमा चाहिँ। म त्यहाँको भिडियो पनि लिएर आएको थिएँ मैले पहिले नै, तपाईँ धेरै अगाडितिर त्यो भिडियो हेर्नुभएको छ कि छैन। वाउ, हेर्नु न अगाडिको डाँडा कश्मीर टाइप छ क्या, कश्मीर जस्तो जस्तो खालको पुरा खुले डाँडामा आजकल पुरा हरियाली छ। यो चैत वैशाखमा चाहिँ यहाँ यस्तो डढेलो लाग्ने टाइपको हुन्छ क्या, कस्तो डढेको जङ्गल जस्तो हुन्छ। आजभोलि हेर्नु न कस्तो राम्रो देखिएको छ यो साउनको बेला। ल हेर्नुहोस्, मुलकोट बजार आइपुग्न लाग्यो भन्दा पनि हुन्छ। यहाँबाट जाने बाटो छ उतातिर मन्दिर जानको लागि। ल हेर्नुहोस्, माथि फेरि त्यो पार्क पनि छ क्या माथि, खोइ के भन्ने पार्क पनि छ। ल हेर्नुहोस्, ऊ माथि चाहिँ एउटा पार्क छ, शहीद स्मृति पार्क भन्ने। यो चाहिँ स्वामीको बोट है। यहाँ चाहिँ धेरैजना आराम गरेर बस्नको लागि एकदमै शीतल ठाउँ छ। यहाँ चौतारो, यहाँ अगाडि देखिरहनु भएको, माथि देखिरहनु भएको चाहिँ सेतीदेवी मन्दिर, रेठे भिरको मन्दिर पनि माथि देखिरहनु भएको छ। अलिअलि ऐनाहरू टल्किरहेको छ। मुलकोट बजार, मेन बजार चाहिँ यही हो। यहाँबाट यता देब्रेतिर गएर पारी माझी बस्तीतिर जाने बाटो पनि छ, त्यो लिङ्गुपुल तर्नुपर्छ। र अगाडि क्वालिटी रिसोर्ट, त्यो जुन रातो रातो वाला देखिरहेछ, क्वालिटी रिसोर्ट हो। यो चाहिँ एकदमै सुन्दर छ। यहाँसम्म पुरेको थियो पोहोरको बाढीले चाहिँ। यो तलतिर देखिरहनु भएको छ। यो चाहिँ क्वालिटी रिसोर्टको त्यो स्विमिङ पुलहरू हेर्नुहोस् कस्तो दामी देखिरहेछ यहाँबाट। अब म चाहिँ कन्टिन्यू हिँडिरहेकोले गर्दाखेरि त्यो अब अलि देखाउनलाई रोकेर बस्नुपर्छ, त्यही भएर रोकिनँ मैले। माथिबाट देखिन्छ, माथिबाट हेर्दै गर्नु होला। म चाहिँ माथिसम्म जाँदैछु, हाम्रो मुलकोट सेतीदेवी मन्दिरसम्मको भिडियो भ्लग लिएर आइरहेको छु। पछिल्लो भ्लग हेर्नुभएको छैन भने पछिल्लो भ्लग पनि हेर्नु होला। सबै भ्लगहरू चाहिँ मैले आई आइकनमा अथवा तल लास्टमा राखिदिनेछु, त्यहाँबाट पनि लिङ्क राखिदिन्छु, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ हजुरहरूले। ल हेर्नुहोस् अगाडिको भ्यूहरू। अपोजिट बाटो परेको हुनाले उतापट्टि मुलकोटको बजारहरू यस्तो राम्रो देखिन्थ्यो। अब यहाँबाट चाहिँ उहाँ पारीको माझी बस्तीहरू पनि देखिन्छ र क्वालिटी रिसोर्टहरू पनि देखिन्छ राम्रोसँगले। ल यो चाहिँ मुलकोट बजार भइहाल्यो। अब फेरि म बिस्तारै बिस्तारै जान्छु। ल हेर्नुहोस्, सुनकोशी नदी त्यस्तै छ, उर्लेर आइरहेको छ आजकल बर्खाको समयमा होइन, पुरै जताततै हरियाली। अझ उता बाटो नबिग्रिए भए त यस्तै यस्तै हुन्थ्यो। उता काठमाडौँ जानलाई यस्तो दामी बाटो थियो बाटो। अब एक वर्षभित्रमा त बन्छ होला सायद, एक दुई वर्षमा। नेपाल थोक अनि चौकी डाँडा खण्ड त्यो बनेपछि त लगभग लगभग यस्तो बवाल हुन्छ यो बाटो, एकदमै छिटो छ, लगभग म 6 घन्टामा चाहिँ ठ्याक्कै काठमाडौँ पुग्थेँ क्या सिन्धुली चकमकैबाट चाहिँ। पारीको माझी बस्ती यस्तो दामी देखिरहेको छ। ल हेर्नुहोस्, ल मुलकोट बजार यहाँबाट पनि यस्तो बवाल देखिरहेछ नि, कुरै छोड्नु, बादलहरू यस्तो खुलिरहेछ नि आकाशमा। आजभोलि हो घुम्नुपर्ने चाहिँ, जता जता घुम्न गए पनि। आजभोलि चाहिँ एकदमै सुन्दर हुन्छ क्या प्राकृतिक सौन्दर्य होइन। अब कुनै कुनै ठाउँमा त अब हुन्छ, अफरोडहरू हुन्छ, हिलो हुन्छ होइन बर्खाको टाइममा। तर यो बाटो हेर्नुहोस् ल, हेर्नुहोस् माथि बादल चाहिँ टक्क भुइँमा खसेर कसैलाई च्याप्प चेपिहाल्ला जस्तो टाइपको देखिन्छ क्या, झरौँ झरौँ भएर बसेको। आफैमा एक त सुन्दर यो बाटो, त्यही माथि पनि माथि प्राकृतिक सौन्दर्य आजभोलिको योले गर्दाखेरि एकदम सुन्दर छ। यहाँबाट चाहिँ दाहिनेपट्टि गएपछि हाम्रो माथि शहीद स्मृति पार्कमा जाने बाटो छ अलिकति माथिबाट, अथवा मुलकोट पार्क पनि भन्छ त्यसलाई, शहीद स्मारक अथवा शहीद स्मृति पनि भन्दो रहेछ। अनि यता माथितिर कता कता जाने बाटो पनि छ त्यो गेटबाट माथि गएपछि चाहिँ। ल हामी अब माथि माथि गर्दा गर्दै लास्टमा माथि अन्तिम घुम्तीमा आइपुग्यौँ। अब चाहिँ उकालो छैन, अब तेर्सै तेर्सै छ जस्तो लागेको छ मलाई, हो कि एक घुम्ती छ कि क्या हो, एक घुम्ती छ क्यारे। ए घुम्ती अब लगभग लगभग सकिएको जस्तो लाग्यो। मुलकोट मन्दिर अथवा सुरु हुन लाग्यो। मुलकोट मन्दिरमा चाहिँ पहिला यस्तो धेरै ऐनाहरू थियो, अहिले चाहिँ ऐना सैना सब झार्दैछ बतासले। यहाँबाट देखिरहनु भएको टल्किरहेको छ ऐनाहरू अगाडि मन्दिरमा। प्राकृतिक सौन्दर्यले एकदम मनमोहक अनि सुन्दर दृश्य देखिरहेछ। यहाँबाट ऐना सुरु भयो, टलल्ल टल्केको छ होइन। यहाँ यति धेरै ऐनाहरू थियो पहिला, अहिले चाहिँ त्यो हावाहुन्डरीले यो बतासले लगभग 50% भन्दा ज्यादा चाहिँ ऐना झरेर भुइँमा राखिरहनु भएको देखिन्छ ठाउँ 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 ठाउँमा चाहिँ। नत्र यहाँ यति धेरै ऐना हुन्थ्यो, ठुलो ठुलो ऐना, सानो सानो ऐना यहाँ भित्तैभरि होइन। नेपालको सबैभन्दा बढी ऐना टाँसिने ठाउँ भनेर पनि यो ठाउँलाई चिनिन्छ। सेतीदेवी मन्दिर खुर्को मुलकोट भनेर लेखिएको छ। अब मेन मन्दिर चाहिँ यो माथिल्लो भइहाल्यो, त्यहाँनिर पूजा गर्दै हुनुहुन्छ, कोही कोही भिडियो बनाउँदै हुनुहुन्छ। यहाँ तलतिरपट्टि सेल्फी स्पोट छ बसेर फोटोसोटो खिच्नको लागि। अब यहाँबाट म हल्का रोकेर तपाईँहरूलाई यहाँको भ्यूको बारेमा देखाउँछु। यहाँबाट मुलकोटतिरको बारेमा, माझी बस्ती भयो होइन, तलको त्यो रातो बिग ब्रिक बस्ती, अनि मुलकोट यहाँबाट हल्का जुम गरेर देखाउँछु म। ल हेर्नुहोस्, पर्यटक रिसोर्टहरू, माझी बस्तीहरू होइन। कस्तो लाग्यो आजको भ्लग? यहीँसम्मको लागि थियो साथीहरू। भ्लग मन परेदेखि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्न नबिर्सिनु होला जन्मभूमि भ्लग युट्युब च्यानलमा भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। हस् त नमस्ते, बाई बाई, टेक केयर। आजको दिन शुभ रहोस्।